अब पालो भएको छ प्लेयर्स प्रोफाइलको। किर्तिपुरमा जन्मिएकी ननिता महर्जन शारीरिक सुगठनकी खेलाडी हुन्। त्यहीँको मङ्गल माध्यमिक विद्यालयबाट एसएलसी परीक्षा उत्तीर्ण गरेपछि उच्च माध्यमिक तहको अध्ययन जनमैत्री कलेजबाट पुरा गरिन्। अहिले स्नातक तह पुरा गरेर घरमै बसेकी ननिता सुरुमा भलिबल र एथलेटिक्सको राम्रो खेलाडी थिइन्। कक्षा 10सम्म उनको परिचय भलिबलको रेजर र एथलेटिक्सको रनर भनेर थियो।
6 क्लासदेखि चाहिँ भलिबल, मेरो सानैदेखि मैले गेम खेलेको भनेको भलिबल हो। भलिबल चाहिँ खेलेदेखि नै जे होस् एकदम राम्रो खेलाडीको रूपमै मलाई पछिसम्म पनि लानुभयो होइन। त्यसपछि एथलेटिक्स गेमहरू पनि खेलेँ। एथलेटिक्समा चाहिँ 400 मिटर अनि shot put, high jump, long जम्पहरू। स्कुलमा 10 क्लाससम्म मैले क्षेत्रीय गेमहरू पनि खेलेँ, राष्ट्रियगत रूपमा क्षेत्रीय गेम अनि स्कुल इन्टर स्कुल कम्पिटिसनहरू पनि भाग लिएँ होइन। त्यसमा पनि जे होस् गेम खेलेर एउटामा पनि मेडल नआएको भनेको चाहिँ छैन। टिमको चाहिँ म हाम्रो चाहिँ स्म्यासर अनि रेजर भनेर हुन्छ होइन डेफिनेसन, जस्तै त्यसमा चाहिँ म रेजरमा थिएँ, सर्ट हान्नेलाई रेज दिनेमा चाहिँ थिएँ होइन। त्यसमा चाहिँ राम्रो, जस्तै हाम्रो ग्रुपको चाहिँ राम्रो प्लेयरको रूपमा लिनुहुन्छ मलाई चाहिँ होइन।
स्नातक तह अध्ययन गर्दा उनको बिहे भयो र उनी घरको काममा व्यस्त भइन्। घरमा बस्दा धेरै मोटाइन् र बच्चा भएपछि उनको दैनिकी झनै घरमै खुम्चियो। त्यसपछि उनी आफूलाई फिट राख्नका लागि जिम जान थालिन्।
अब जिम पनि म बडी बिल्डर हुन्छु भनेर चाहिँ छिरेको होइन, म चाहिँ अब शारीरिक पेन नहोस् होइन, अनि त्यो हिसाबमा फिटनेस भएर बसौँ भन्ने चाहिँ पहिलादेखि मेरो सोच नै थियो। अनि फर्स्टमा त म योगहरू जान्थेँ, हाम्रो टियुमै, यहीँ किर्तिपुरको टियुमै जान्थेँ, योगहरू गर्थेँ, मर्निङ वाकहरू जान्थेँ। अनि त्यतिले पनि नपुग्ने, अब स्ट्रेचिङहरू गरेको नमिलेको हो कि नपुग्ने हो कि होइन, त्यो हिसाबमा बिरामी बिरामी भएँ। अनि मेरो हस्बेन्डले चाहिँ मलाई यो जिममा चाहिँ लानुभएको।
जिम जान लागेको धेरै समय भएको छैन, तर उनको चर्चा चुलिएको छ। उनको समयमा जिम जाने महिलाहरू जम्मा जम्मी 6-7 जना थिए। तत्कालीन समयमा एकजना महिला जिममा जानु भनेको चान्चुने कुरा थिएन, तर उनलाई घर परिवारको दरिलो साथ भएकाले चुनौतीहरू पार गर्दै जिम जान थालिन्। उनका श्रीमान रुदन बज्राचार्यले पनि जिम गर्ने भएकाले साधारण कुराहरू घरमै सिकाउने गर्थे। त्यही आधारमा अभ्यास गर्दा उनी 2016मा Mister Kathmandu and Ladies Fitness च्याम्पियनसिपमा स्वर्ण पदक जित्न सफल भइन्। त्यही पदक थियो जसले उनलाई अन्तर्राष्ट्रिय एरेनामा उत्रने ढोका खोल्यो।
सङ्घबाट चाहिँ गेम अर्गनाइज भएको थियो त्यति बेला, फर्स्ट लेडिज फिटनेस भनेर चाहिँ 2016मा उहाँहरूले एउटा प्लेटफर्म जस्तै लेडिजहरूको लागि पनि एउटा प्लेटफर्म जस्तै दिनुभयो होइन। अनि त्यसमा चाहिँ भाग लिएँ, भाग लिएर विनर पनि भएँ। खास त्यहाँदेखि मेरो सुरु भएको।
त्यसपछि उनी थाइल्यान्डमा भएको 8औं विश्व शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स महासङ्घ WBPF को आयोजनामा विश्व शारीरिक सुगठनको महिलातर्फको 165 सेन्टिमिटरको प्रतिस्पर्धामा काँस्य पदक जितेपछि उनको चर्चा झनै बढ्यो। गृहिणी भएर बसेकी ननिताको करियर नै परिवर्तन भयो। उनी भन्छन्, पहिलोपटक काठमाडौँमा उपाधि जितेपछि करियर नै चेन्ज भयो।
मेरो करियर नै चेन्ज भयो कि ठ्याक्कै चेन्ज भयो। म हाउसवाइफ भइरहेको थिएँ, म पसलमा बस्थेँ होइन, अनि अब बच्चाहरूलाई खुवाउने, खाना बनाउने, घरमा सबै व्यवहारिक कुरा हेरेर बसिराखेको मान्छे म। बिहान 1-2 घन्टा एक्सर्साइज गरेर आउँथेँ होइन, दिनभरि एक्सर्साइज गरेर आउँदाखेरि फ्रेस हुन्थ्यो होइन। त्यो हिसाबमा जान्थेँ, एक्सर्साइज गरेर आउने, घरमा दिनभरिको काम गर्ने, हेर्ने, बच्चाहरू हेर्ने, यताउता जाने, व्यवहारिकमा अब यताउता गइराख्नुपर्ने हुन्छ, पसलमा बस्ने, एउटा हाउसवाइफ थिएँ म होइन। अब टोटल्ली चेन्ज के अहिले चाहिँ। काठमाडौँ गेम जितिसकेपछि चाहिँ अब एउटा बडी बिल्डरको नाममा चिनिन आयो होइन।
दैनिक 1-2 घन्टा एक्सर्साइज गरेर आउँदा आफूलाई फ्रेस भएको महसुस गर्ने उनी काठमाडौँ गेम जितेपछि बडी बिल्डरको नामले चिनिन पुगिन्। बडी बिल्डिङमा प्री जजिङ राउन्ड र फाइनल राउन्ड हुन्छ। पहिलो दिन प्री जजिङ राउन्ड जितेपछि फेसबुकमा उनको फोटो प्रकाशित हुँदा समेत उनका छिमेकी र आफन्तले पत्याएनन्।
इभन मेरो रिलेटिभ्सहरू टन्नै छन् होइन हाम्रो किर्तिपुरमा, म किर्तिपुरकै पनि छोरी पनि भएँ होइन। म काठमाडौँको जुन गेम प्रिजजिङ भएर प्रिजजिङको टाइममा फोटो खिचेर त्यो फेसबुकमा भाइरल भएको थियो, त्यति बेला पनि म भनेर कसैले पनि नचिनेको रहेछ। म पहिला अब मोटी थिएँ होइन, मोटी अब टिकासिका चुरा लाएर हिँड्ने मान्छे होइन, कुर्ताहरू लाएर हिँड्ने मान्छे एकैचोटि त्यो बिचमा देख्दाखेरि सबै सक चाहिँ भएको थियो। कसैले नपत्याउने जस्तै पत्याएको पनि थिएन। फोटोमा पनि अब कमेन्ट्स नै अरूको जिउमा चाहिँ मेरो फेस राखेको होला भनेर कमेन्ट्स पनि आएको थियो।
सुरुमा शरीर मेन्टेन गर्नकै लागि गरिएको जिमबाट ननितालाई अन्तर्राष्ट्रिय एरिनामा पुग्दा अचम्म नै लागेको छ। शारीरिक सुगठनबाट नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने ननिता अहिले चुपचाप घरकै काममा व्यस्त छिन्।
म अब घरमा त्यही हो, लुगा धुने, खाना पकाउने, घर सरसफाइ गर्ने, बच्चाहरू हेर्ने, त्यही हो होइन। अब बच्चाहरू दिनभरि स्कुल गइहाल्छ, त्यो टाइममा बिजनेसमा हेऱ्यो, बिहान स्कुल पठाएर जिम जाने हो।
परिवारको साथ बिना केही पनि गर्न सकिँदैन भन्ने ननिता बढी मोटाएपछि शरीर दुख्ने समस्याका कारण जिममा छिरेकी थिइन्। अहिले नेपालमा सीमित खेलाडीहरूले बाहेक अरूले यसलाई व्यावसायिकताका रूपमा अघि बढाउन सकेका छैनन्। क्रिकेट र फुटबलका केही खेलाडीहरूले यसलाई केही हदसम्म व्यावसायिकतामा परिणत गरे पनि शारीरिक सुगठनका खेलाडीहरूलाई यो कुरा परको विषय बनेको छ। त्यसैले ननिता अहिले व्यवसायमा पनि हात हाल्दैछिन्। यिनै ननिता पनि उत्कृष्ट खेलाडी हुँदाहुँदै थाइल्यान्डमा भएको प्रतियोगितामा आर्थिक अभावका कारण सहभागिता जनाउन सकिनन्। उनले भनिन्, घर परिवारले दिएको खर्चले कति दिन खेल्ने।
जान्छु भनेर 1.5 महिना मैले 3 महिना टाइम राखेर 1.5 महिना रनिङ भइसकेकोमा मैले बिचमा छोड्नु पऱ्यो कि आफूलाई गिल्टी चाहिँ फिल हुन्छ। किन भनेपछि देशको प्रतिनिधित्व गरेर जाने काममा हामी नराम्रो जिउ बनाएर जानु पनि भएन। मेन्टल्ली हामी सबै चिजमा एकदम फ्रेस भएरै जानुपर्छ कि टेन्सन लिएर गयो भने त्यहाँ सक्सेसको बाटो अलिक कमै हुन्छ।
अब उनले खेल सँगसँगै खेलाडीहरूले आफ्नो छुट्टै व्यवसाय गर्नुपर्छ भन्ने बुझेर नयाँ काम सुरु गर्न लागेको बताउँछिन्। अहिलेसम्म जे जति उपलब्धि हासिल जिमबाट गरेकाले काठमाडौँ उपत्यकामा दुईवटा जिम क्लब खोल्न लागेको उनको भनाइ छ।
जिम चाहिँ अब धेरै खर्च भयो जिममा लागेर होइन। अब अलिकति कमाउने हिसाबमा पनि एउटै मात्र आर्थिक स्रोतले नपुग्ने रहेछ जिम जानलाई पनि। अब त्यो हिसाबमा अब यसमा नाम भइसकेको भएको कारणले पनि मैले अलिकति कमाइ पनि हुन्छ भन्ने हिसाबमा चाहिँ अहिले मैले जिम खोल्न लागेको छु। अब जिम चाहिँ हाम्रो भैँसीपाटी र सिटी सेन्टर दुई ठाउँमा खोल्न लागेको छु।
जिम आफैमा महँगो खेल हो। यसका सामानहरू महँगो त छन् नै, साथै शरीरका लागि आवश्यक पर्ने पौष्टिक तत्त्वका लागि पनि दैनिक हजारौँ रुपियाँ खर्च हुन्छ। जिम अरू खेलको तुलनामा फरक भए पनि खेलकुदमा केही ज्ञान लिएकाहरू यतातर्फ जानलाई सजिलै हुन्छ। जिममा पुरुष जानलाई सहज नै छ, तर महिला जानलाई भने निकै गाह्रो काम हो। हाम्रो समाज अझै खुलस्त भइसकेको छैन। नेपालले थुप्रै खेलहरूमा अन्तर्राष्ट्रिय सहभागिता जनाए पनि त्यहाँ गएर कसरी खेल्ने, कस्तो खेल्दा पदक आउँछ भन्ने कुराको ज्ञान कमैलाई भएको अनुभव ननिताको छ।
जस नलेज राम्रोसँग छैन भन्नु पर्यो हाम्रो नेपालबाट जाँदाखेरि, त्यो हिसाबमा पनि गाह्रो भयो होइन। त्यहाँ गएर मैले सिकेँ जे होस् के हो गेम, के हो, कस्तो शरीरको लागि कस्तो क्याटेगोरी छुट्याएको छ त भन्ने कुरा मैले सिकेर आएँ त्यहाँ गएर चाहिँ।
पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि थाइल्यान्डमा गएका बेला उनले यहाँ लगाउने जुत्ता प्रतियोगिताका लागि काम नै भएन। त्यसपछि प्रतियोगिताको अघिल्लो दिन गएर जुत्ता किन्नु परेको स्मरण गर्छिन्।
त्यहाँ स्टेजमा कसरी उभिने, के गर्ने, कसो गर्ने, त्यहाँ हामी ब्याङ्कक गएर मात्रै मैले सुज किनेँ होइन। अब सुजै थिएन त्यहाँ जाँदाखेरि, जुत्ता कस्तो अब नेपालमा छैन, मलाई साइज ठिक हुने स्यान्डलहरू, स्यान्डल लाउनु पर्ने, अनि त्यही किनेर त्यहीँ लगाएँ। भोलि गेम, आज स्यान्डल किन्न गएँ। एकदम गाह्रो चाहिँ भएको थियो।
सुरुमा मोडेल फिजिक्स भनेर नेपालबाट छनौट भएकोमा थाइल्यान्डमा उनलाई एथलेटिक्स फिजिक्समा खेलाइयो। कारण थियो नेपालबाट पठाउने खेल सङ्घमा भएका पदाधिकारीहरूमा ज्ञानको कमी। त्यहाँ पुगेपछि उनले कस्तो तौल समूहलाई कुन विधामा खेलाउने भन्ने कुरा बुझेपछि एथलेटिक्स फिजिक्समा खेल्दा तेस्रो भए पनि उनको त्यो पहिलो अन्तर्राष्ट्रिय मेडल थियो, जसले उनलाई चर्चाको शिखरमा पुर्यायो।
मैले ब्याङ्कक गएँ होइन, ब्याङ्कक गएर म चाहिँ यहाँबाट जाँदाखेरि मोडल फिजिक्समा भए भनेर चाहिँ गएको थिएँ होइन। त्यहाँ गएर फेरि म एथलेटिक फिजिक्सको लागि सेलेक्सन भएँ। अनि त्यो हामीसँग नलेज नभएको, हाम्रो अब राम्रोसँग नलेज दिने चाहिँ कमी नै छन् होइन।
किन त्यस्तो भएछ?
हाम्रो देशबाट जाने अब पहिला निर्मला दिदी हुनुहुन्थ्यो, उहाँ जानुहुन्थ्यो होइन।
त्यसपछि स्वर्ण पदक जित्ने लक्ष्य लिएकी ननिताले मङ्गोलियामा भएको विश्व च्याम्पियनसिपमा दोस्रो स्थान हात पारिन्। स्वर्ण पदक जित्ने धोको उनको अझै बाँकी नै छ।